सरकार यस्तो सन्चो भइहाल्छ नि है। सबै त कसलाई पुगेको छ र, हो कि होइन? होइन, त्यही भएर जे छ त्यसैमा खुसी हुनुपर्छ। दिदी नमस्कार। हजुर र म पनि नयाँ। के नाम हजुरलाई? पनि ढाडको समस्या। कहाँदेखि आउनुभएको?
सल्यानदेखि।
ए उतै उतै। अनि कहिलेदेखि हजुरलाई चाहिँ?
हुन्छ 7-8।
हजुरको चाहिँ के भएर एक्कासी के भयो
एक्कासी त्यत्तिकै त्यो नस तर्किने खालको भयो।
है? अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो यो बाबा र म।
बुवा र हजुर मात्रै, अरू कोही हुनुहुन्न? अनि अहिले बुवा कति वर्षको?
77 वर्ष।
77 वर्षको। एक्लै हुनुहुन्छ बुवा? यस्तै छ है कहानी, के गर्नु, दुःख लाग्छ। सबैका कथा व्यथाहरू सुन्दा पनि एकदम दुःख लाग्छ के है। नरुनु, नपिरोस् ल। भेट्न जानुहुन्छ कि जानु हुँदैन दिदी? जानुपर्छ। दिदी आएको 1.5 महिना भयो हजुर आएपछि? ए ठिक छ, केही भएन, दुःख नमान्नु। अब के गर्ने त है, जिन्दगीमा परेपछि भोग्नै पर्छ। पिर नगर्नु, जे छ त्यसैमा खुसी हुने बानी पार्नुपर्छ। बरु बेला बेला बुवालाई भेट्न चाहिँ जानुहोला अथवा बुवालाई यतै ल्याइदिने कोहीले व्यवस्था गर्न लाउनुहोला है। अरूलाई आफू जस्तै अरूलाई हेरेर चित्त बुझाउनुहोस्, नरुनुहोस् है। हजुर र म त पुरानो है। हजुरको नाम के अरे दिदी? पूर्णमाया श्रेष्ठ। सन्चै छ नि हजुरलाई? अनि हजुरका नि आँखा राता राता भएन त किन हो? दुखिरहेको। कस्तो राम्रो स्कुल जाने जस्तै हुनुभएको दिदी हजुर।
अब स्कुल भर्ना गर्ने हो।
एकातिर पीडा त छँदैछ, तैपनि हामी पीडाभित्रैबाट पनि कहिलेकाहीँ रमाउन रम्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
रमाइलो।
पूर्णमाया श्रेष्ठ दिदी पनि विगत लामो समयदेखि अपाङ्ग सेवा केन्द्रमा हुनुहुन्छ। यहाँ चाहिँ परिवारविहीन मान्छे मात्रै हुनुहुन्न, परिवार भएर पनि यस्तो व्यवस्था हुँदैन घरमा, कति गाह्रो हुन्छ। अब बाटोहरू त्यस्तै खालको हुन्छन् सल्यानमा, अब है यस्तो यस्तो लिएर हिँड्ने जस्तो बाटै हुँदैन कतिपय घरमा चाहिँ। त्यही भएर यहाँ आइसकेपछि उहाँहरूलाई एकदम सहज भएको छ भन्ने मैले महसुस गरेको छु, हो कि होइन दिदी? हो नि होइन? यो त उहाँ त आँगनहरू कस्तो ढिकै ढिक हुन्छ नि त, गाह्रो हुन्छ। त्यही भएर अनि पुरानो है, हामी त पुरानो मान्छे हो। सन्चै हुनुहुन्छ नि? खुसी लाग्छ बुवालाई जहिले आउँदा पनि यस्तै जोसिलो जाँगरिलो एकदमै के अरे के भन्छ नि दिदी, एकदम के फुर्तिलो हुनुहुन्छ बुवा चाहिँ।
फुर्तिलो।
Thank you so much, बुवालाई धेरै धन्यवाद छ। आमा नमस्कार। आमा चाहिँ नयाँ मेरो लागि, कहिले आउनुभएको आमा?
एक महिना भयो होला।
कहाँ हो आमाको घर चाहिँ?
पर
कहाँ रे आमा?
पाँच।
पाँच थर।
पाँच थर हो।
पाँच।
अनि हजुरलाई चाहिँ के भएको
बिमारी छु कि यहाँ आएको।
हो? परिवारमा को को हुनुहुन्छ?
कोही छैन, कोही छैन,
कोही नभएर है। ल
एक्लै भएर आएको यहाँ।
कसरी कन्ट्याक्ट गर्नुभयो त आमा यहाँ आउनलाई? कसलाई भनेर आउनुभयो?
मेरो
उहाँले दिदीले ल्याउनु भयो?
त्यसलाई ल्याएको।
ए ल राम्रो भयो। कस्तो छ अहिले हजुरलाई यहाँ? राम्रो छ नि?
राम्रो राम्रो छ।
हजुर।
अब नराम्रो छ भने के भन्नु, राम्रै छ होला।
जे होस्, परिवारै नभएको मान्छेले एउटा परिवार पायो, समयमा खान सुत्न पायो नि त, होइन र?
पायो।
हो कि होइन?
हो।
अरूले पकाएर दिनुभएको छ, राम्रो बुढेसकालमा खुसी हुनु पर्यो नि है आमा।
खुसी हुनु पर्यो।
खुसी हुनुहुन्छ नि? हस्, धन्यवाद। फेरि भेटौँला है। नमस्ते दिदी। नमस्कार।
नमस्ते।
हजुर र म त पुरानो मान्छे है। हजुरलाई सन्चै छ नि?
हजुर, एकदम ठिकै छ।
हजुर, झन् मोटाउनु भयो हो?
बसेर खाएर मोटा।
काम गर्नु अब सके पो गर्ने त नि, तैपनि काम त कति राम्रो गर्नुभएको नि, त्यहाँ त्यतिर धेरै सरसामान बनाउनु भएको छ, धन्यवाद छ। हजुरको हालखबर ठिक छ नि? ए दाइ नमस्कार। दाइको नाम के अरे? बिर्स्यो क्या मैले? भन्नु त दाइ। गोरे दाइ। गोरे दाइ हुनुहुन्छ।
हो कि अलि उस भयो कि जस्तो लाग्छ मलाई। यस्तै हो, मैले पहिला देखाएको थिइनँ, त्यही भएर तपाईँलाई झन् गाह्रो भयो कि जस्तो लागेको कि मलाई। ठिक छ दाइ। अनि यस्तै लाग्यो, के भएको हजुरलाई चाहिँ?
मलाई लाइन, हजुर, करेन्ट लागेको।
एक्सिडेन्ट भएको हो? घर चाहिँ सल्यान हो र?
सल्लाह। हजुर।
सल्यान कुन ठाउँ?
यता कालीमाटी गाउँपालिका।
ए उतैको रहेछ है हाम्रो धेरै।
हजुर।
अनि कहिले आउनु भएको?
म भयो माघको महिनामा।
माघको महिना आउनुभएको?
हजुर।
त्यही उसमै काम गर्नुहुन्थ्यो?
हजुर, होइन, यस्तै मैले चाहिँ खाना बनाउँथेँ इन्डियातिर।
हजुर, उतै लागेको?
इन्डियातिर भयो। हजुर, इन्डियातिर।
अनि खुट्टै काट्नु पर्यो।
हजुर।
यता पनि कति धेरै उस रहेछ है हजुरलाई, कस्तो गाह्रो रहेछ।
हजुर।
एकचोटि उस गर्नुहोस् त। आम्मामा, सबै कस्तो गाह्रो भएको रहेछ है।
पुरै छ।
अनि को को हुनुहुन्छ र परिवारमा चाहिँ?
लाइन लाइन लाइन।
अनि परिवारमा को को हुनुहुन्छ दाइ?
आमा बुबा भाइ बहिनीहरू
सबै हुनुहुन्छ। के छ घरको अवस्था? अब उपचार गर्न पर्ने छ कि यत्तिकै हो अब जिन्दगी भन्ने छ कि
खै अब अहिलेसम्म त उपचार गर्नु परेको छैन, त्यस्तो के हुनु।
अब यस्तै हो? अनि त्योभन्दा पहिलाका दिनहरू कति याद आउँछ होला है, कति सम्झना आउँछ होला।
हजुर, आउँछ त आउँछ।
के गर्नु, मान्छेको जिन्दगीमा कतिखेर के हुन्छ भन्ने थाहै हुँदैन। के के गर्दै हुनुहुन्थ्यो तपाईँ यस्तो हुँदाखेरि?
हजुर। जङ्गलमा जनावरहरूलाई करेन्ट छोडेको रहेछ।
अँ,
मलाई चाहिँ थाहा भएर म अब दाउरा काट्न जाँदै थिएँ, अनि त्यसपछि भेटेँ।
यहीँ इन्डियामै?
हजुर।
ओहो, त्यहाँ चाहिँ जनावरलाई मार्दो रहेछ करेन्ट लाएर।